मृत्युसँग पौठेजोरी खेल्दै होइन, मृत्युलाई चुनौती दिँदै आफूभन्दा सयौँ गुणा शक्तिशाली दुश्मनसँग पनि आइजा, म तसँग लड्न तयार छु, तसँग लडेर मर्न तयार छु भनेर होइन खुल्लम खुल्ला चाहिँ हाँक दिने, चुनौती दिने भनेको त्यो ख्याल ख्यालको कुरा होइन, त्यो कायरहरूले गर्न सक्ने कुरा होइन। 54 सालको डायरी हो यो। त्यो बेला कापी किन्ने पैसा नभएर यस्तो यो अखिल क्रान्तिकारीको चाहिँ ऊ थियो होइन, पोस्टर थियो, तिनमा लेखेको यो 54 सालको होइन, यहीँ लेख्यो होइन। त्यो मध्येको हाम्रो प्री प्लान अनुसार साथीले चाहिँ उसको घाँटी चाहिँ समातिहाल्नुभयो र उसको हतियार खोज्नुभयो। जस्तो चुनु गुरुङकै कुरा गर्नुहुन्छ भने चुनु गुरुङलाई ब्यारेकभित्रै बलात्कार गरे र सातौँ दिन जब समापन हुनेछ तिमीहरूलाई यो मुन्तिरको खोल्सोमा लगाएर सबैलाई मारिनेछ। यो समाज फेरियोस् वा नफेरियोस् तर आम मानिसहरूका जीवनहरू फेरिनुपर्छ।
10 वर्षीय सशस्त्र द्वन्द्वकालमा सेनाको ब्यारेक फोडेर भागेका राजु छेत्री अहिले सामान्य रूपमा जीवन बिताइरहेका छन्। तत्कालीन माओवादीको तर्फबाट लडाईँ लडिरहेका छेत्री कास्कीको आफ्नै ठुलो बुबाको घरबाट 2058 सालमा नेपाली सेनाबाट पक्राउ परे। उनलाई विजयपुर ब्यारेक हुँदै धादिङ लगियो। राज्यको तर्फबाट उनीहरूलाई मार्ने तयारी भइरहेको छेत्रीलाई थाहा भइसकेको थियो। लामो समयको योजना अनुसार नै 2061 साल कार्तिक 29 गते तिहारको दिन साँझ 5:15 बजे सेनाको ब्यारेक तोडेर छेत्रीसहित 7 जना भागे। ब्यारेक तोडेर भागेका उनीहरू फेरि युद्धमै होमिए। उनको युद्धको अभियान सरकारसँग शान्ति सम्झौता नभएसम्म चलिरह्यो। 12 बुँदे शान्ति सम्झौता पछिको चुनावमा तत्कालीन एकीकृत माओवादी देशकै शक्तिशाली पार्टी बन्यो। त्यसै पश्चात माओवादी फुट्दै गयो। अहिले कसैले माओवादी छोडेर अन्य पार्टी खोले त कसैले माओवादीकै नाममा विभिन्न पार्टीहरू चलाइरहेका छन्। तर छेत्री भने सबैतिरबाट वितृष्णा जागेर स्वतन्त्र जीवन बिताइरहेका छन्। जनयुद्धको भोगाई, सेनाको ब्यारेक तोड्दाको अनुभव र अहिलेको बदलिदो परिस्थितिको बारेमा छेत्रीको अनुभव यस्तो छ।
यो चाहिँ मेरो किताब हो, यो चाहिँ ब्यारेक ब्रेक। हजुर
पुरानो किताबहरू पनि छन्।
छन् यी र्याङ्कका पुराना हुन्छ नि युद्धकालीन पुस्तकहरू धेरै छन् यता, धेरै चिजहरू छन्। यो अब यो त यहाँ त 55 सालदेखि यो मेरो निजी डायरी, यो 55 सालतिरका कास्कीका घटनाहरू सबै यसमा समेटेर राखेको छु मैले।
ए,
यी सबै युद्धका त्यो बेलामा के के भयो भन्ने कुराको होइन, धेरै कुराहरू समेटेर। हजुर
कहिलेकाहीँ पढ्नुहुन्छ दाइ ती
म त पढिरहेको छु
आफैले लेखेका त्यतिखेरका?
अहिले। आज पनि तपाईँले फोन गर्दाखेरि म मेरो किताबको एउटा अंश पढ्दै थिएँ, एउटा साथीले मेरो बारेमा लेखेको एउटा लेख रहेछ, त्यो हेर्दै थिएँ। त पढिरहेको हुन्छु म।
तपाईँको डायरीहरू पनि यी त्यतिखेरका डायरीहरू हुन्छन् नि।
यो डायरी ल हेर्नु, यो 54 सालको डायरी हो यो। त्यो बेला कापी किन्ने पैसा नभएर यस्तो यो अखिल क्रान्तिकारीको चाहिँ ऊ थियो होइन, पोस्टर थियो, तिनमा लेखेको यो 54 सालको होइन, यहीँ लेख्यो होइन।
ए,
हेर्नु त, यो 54 सालको डायरी हो, धेरै पुरानो, 14औँ राष्ट्रिय सम्मेलनको रहेछ 2054को होइन। त्यो बेला अब इभन चाहिँ के भन्छ कापी किन्ने पनि त्यो बेला खर्च हुँदैन थियो, अक्षर पनि यति साना लेख्थेँ म, अहिले त आँखै नदेख्ने भइसक्यो। धेरै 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 चिजहरू थियो त्यो बेला, सौन्दर्य शास्त्रको बारेमा त्यो कुराहरू। यो चाहिँ पत्रकार महेश पहाडीको फोटो हो यो।
हो।
हजुर मेरो पुरानो साथी पनि हुनुहुने होइन, पोखराको अब धेरै चर्चित मान्छे हुनुहुने। अब ऊ चाहिँ विप्लव हुन्, बद्री खड्का। यी चाहिँ दोलखाबाट आएका हुन्, पोखरामा चाहिँ होटल व्यवसाय, होटेलमा काम गर्थे। त्यही बेला जनयुद्धमा 56तिरबाट चाहिँ सामेल भए। पछि हामी चाहिँ सँगै समातियौँ 60 सालमा, सँगै सँगै जस्तो। अनि ब्यारेकमा हामी सँगै 13 महिना बस्यौँ र ब्यारेक ब्रेक गरेर निस्किँदाका साथी हुनुहुने। पछि हो सँगै थियो।
ए, तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो त्यतिखेर?
पछि चाहिँ लेखनाथमा सेनाले पक्रेर त्यही मार्यो उहाँलाई।
उहाँको श्रीमती हो देवकी खड्का। उहाँलाई पनि 59 58 59को बिचमा चाहिँ सेनाले पकडेर मार्यो। उहाँहरूको हुनुहुन्न, उहाँको दोलखा काटाकुटी हो घर।
अहिले दुवैजना हुनुहुन्न।
लोकको चाहिँ यहाँको ब्युरोले चाहिँ जनयुद्धको विशेष व्यक्ति भनेर चाहिँ
ए सम्मान
दिएको सम्मानपत्र र पारिजातको फोटो चाहिँ। यो चाहिँ मेरो इष्ट। यो दिनको 2-4 घन्टा पढिरहेको हुन्छौँ हामी। हाम्रो परिवारै सबै, बा पनि अहिले, बा चाहिँ पुरानो कम्युनिस्ट कार्यकर्ता हो, बुवा पनि पढ्नुहुन्छ अहिले पनि, बुवा पढ्ने हुन्छ, हामी पढ्छौँ।
ए ए हजुर, जेल पनि पर्नुभयो अनि ब्रेक पनि गर्नुभयो।
जेल, ब्यारेक।
तपाईँहरू ब्यारेक ब्रेक गरेर होइन त्यहाँबाट भाग्नु भएको। तपाईँको त्यो विषय बडो इन्ट्रेस्टिङ छ र तपाईँलाई सबै धेरै मान्छेहरूले अहिले पनि तपाईँलाई चिन्ने मान्छेहरूले त्यतिखेरको साहसी मान्छे भनेर पनि गनिनुहुन्छ। तपाईँको त्यतिखेरको त्यो कुराहरू भनिदिनु न हामीलाई।
हुन त जनयुद्ध आफैमा एउटा साहसिक खेल जस्तो कुरा हो होइन। यो कायरहरूले भाग लिने वा कायरहरूले खेल्ने खेल होइन कि, त्यो साँच्चै बहादुरहरूले खेल्ने खेल हो जनयुद्ध भनेको। ख्याल ख्यालको कुरा होइन। मृत्युसँग पौठेजोरी खेल्दै होइन, मृत्युलाई चुनौती दिँदै आफूभन्दा सयौँ गुणा शक्तिशाली दुश्मनसँग पनि आइजा, म तसँग लड्न तयार छु, तसँग लडेर मर्न तयार छु भनेर होइन खुल्लम खुल्ला चाहिँ हाँक दिने, चुनौती दिने भनेको त्यो ख्याल ख्यालको कुरा होइन, त्यो कायरहरूले गर्न सक्ने कुरा होइन, त्यो बहादुरहरूले, बहादुर योद्धाहरूले गर्न सक्ने कुरा हो होइन। त्यो हिसाबले समाजले बहादुर वा होइन साहसिक मान्छे भन्यो होला त्यसको लागि होइन। त्यो बेलाको समयलाई, त्यो बेलाको समयलाई सम्बोधन गर्ने मानिसहरूलाई सबैलाई धन्यवाद दियो। मुख्यतः म 58 सालमा सेनाले सङ्कटकाल लगाइसके पछाडि पत्रिका चल्न सक्ने अवस्था भएन। त्यसपछि हामी यसै बसिरहेको कोठामा बसिरहेको बेलामा मेरो सम्पादक कोमल बराल, मेरो सम्पादन सहयोगी जनार्दन वियोगी, अहिले दुलेगौँडामा बस्नुहुन्छ उहाँ, आयुर्वेदिक औषधालय छ उहाँको। त्यसपछि हाम्रो थमन परियार, उहाँ शहीद भइसक्नुभयो। उहाँहरूसँगै चाहिँ हामी सहरमै थियौँ। त्योबाट त्यो बेला गिरफ्तार गर्यो। गिरफ्तार गरिसके पछाडि 3 महिना ब्यारेकमा राख्यो र पछि जेलमा ल्यायो। 1 वर्ष हामी त्यहाँ बस्यौँ। फेरि त्यस पछाडि 2-4 महिना वार्ताकै पिरियडमा फेरि पत्रिका निकाल्यौँ। त्यसपछि फेरि सङ्कटकाल आयो। फेरि चाहिँ हामी चाहिँ अब गैर कानुनी जस्तो घोषित भयौँ र फेरि भूमिगत जस्तो अवस्थामा पुग्यौँ। त्यो बेला घरमै बसिरहेको बेला सेनाले वा मेरो यो घरभन्दा तल, त्यो तल देखिने घरमा दाइको घरमा बसिरहेको थिएँ, सेनाले मध्यरातमा आएर उठाएर लिएर गयो र त्यसपछि मलाई पुरै 10 महिना विजयपुर ब्यारेकमा राख्यो र पछिल्लो 3 महिना धादिङको गजुरी व्यारेकमा राखेको थियो। त्यही बेला त्यही ब्यारेकको उनीहरूको कमजोर त्यहाँको चाहिँ सुरक्षा व्यवस्था र हामीप्रतिको उनीहरूको चाहिँ बढी विश्वास, यिनीहरू अब कहीँ जाँदैनन् भन्ने विश्वासले गर्दा हामीले उनीहरूका कमजोरीहरू पत्ता लगाउन सक्यौँ र कहाँबाट हामी भाग्न सकिन्छ, कहाँबाट निस्केर हिँड्न सकिन्छ भन्ने कुराहरूको लेखाजोखा गऱ्यौँ, हिसाब किताबहरू निकाल्यौँ र यसरी निक्लिन सकिन्छ भन्ने लाग्यो हामीलाई र हामीले योजना बनायौँ। हामीले बनाउँदा दसैँको लागि 2061 सालको दसैँको दिनको लागि बनाएको थियौँ। त्यो हामी 7 जना थियौँ।
कतिजना हुनुहुन्थ्यो हजुरहरू?
त्यही किताबमा भएका साथीहरू, यहाँ साथीहरू देखिनुहुन्छ, हामी 7 जना साथीहरू थियौँ। तीमध्ये ठाकुर सिंह तामाङ त्यहाँको धादिङको स्थानीय साथी हुनुहुन्थ्यो। त्यो बाहेक अरू सबैजना चाहिँ पार्टीका प्रतिबद्ध कार्यकर्ता र त्यो बेलाको चाहिँ सहरका अर्बान गुरिल्लाहरू हुनुहुन्थ्यो। म मात्रै चाहिँ पत्रकारितामा थिएँ, जनपक्षीय पत्रकारितामा। अरू सबै साथीहरू, यी सबै साथीहरू को टिम थियो 7 जनाको र हामी त्यहाँबाट निक्लेका।
तपाईँहरूलाई ब्यारेकमा राख्दाखेरि यत्तिकै राख्थ्यो कि अब केही यातना त्यस्तो केही दिन्थ्यो?
ब्यारेक आफैमा यातना गृह हो। त्यहाँ कुनै निश्चित हिसाबले राज्यले तोकेको मापदण्डमा बस्ने, बसाल्ने, खाने, खुवाउने वा मानवीय व्यवहार गर्ने कुनै त्यस्तो ठाउँ होइन त्यो। त्यो युद्धको बेलामा ब्यारेकहरू भनेको दुनियाँमा जुनसुकै ठाउँमा पनि युद्धको बेलामा ब्यारेकहरू भनेको यातना गृहहरू नै हुन् होइन। त्यो हिसाबले नेपालका ब्यारेकहरू पनि यातना गृह नै थिए, त्यसमा कुनै दुईमत छैन। र हरेक दिन उनीहरूलाई इच्छा लागेको समयमा आउने, पिट्ने, कुट्ने चुट्ने, हप्तौँसम्म खान नदिने, वर्षौँसम्म नुहाउन नदिने होइन। अब त्यसलाई त के मानवीयता भन्नु र, त्यो त दानवीयता नै थियो, पुरै बधशाला भनेर। त्यही भएर कम्युनिस्टहरूले चाहिँ प्रतिक्रियावादीहरूका राज्य सत्ताका अदालतहरूलाई, जेलहरूलाई, ब्यारेकहरूलाई बधशाला भन्ने त्यही भएर होला। हामी पोखरामा हुँदा हामीलाई लागेको थियो यहाँबाट भागेर निस्किनुपर्छ वा विद्रोह गर्नुपर्छ। कम्युनिस्टहरूको भाषामा त विद्रोह भन्छन् होइन। इभन आज म त्यो मुभमेन्टसँग छैन, म माओवादीले सञ्चालन गरेको जनयुद्ध र यो जनयुद्ध पछाडि अहिले बनिरहेको नेकपाको दुई तिहाई सरकारको चाहिँ पार्टीमा छैन, त्यो पार्टीको म शुभचिन्तक र सदस्य पनि होइन आजको दिनमा। तर कम्युनिस्टहरूले भन्ने गरेको जुन महानता थियो, त्यो महानताको आदर्श पछ्याउँदै हामी त्यहाँ पुग्यौँ, ब्यारेकमा बस्यौँ होइन। अब हामी बस्यौँ 10 महिना फुलबारी ब्यारेकमा बस्दाखेरि हामी खालि बसेनौँ मात्र, हामीसँग के प्लानहरू थिए। ती प्लानहरू के थिए भन्दा हाम्रा सूचनाहरू कुनै पनि सिपाही मार्फत सिपाहीलाई कन्भिन्स गरेर बाहिर लग्ने र ती सिपाहीहरूले चाहिँ बाहिर लगिदिएको सूचनाको आधारमा बाहिरका मानिसहरू पार्टीले वा परिवारले हामी त्यहाँ छौँ भन्ने कुरा जानकारी पाओस् र कुनै पनि हालतमा हामी बाहिर निस्क्यौँ भने हाम्रो सुरक्षा गरोस् भन्ने हाम्रो सोच थियो। मैले यो जस्तो चाहिँ यो ब्यारेक ब्रेक भन्ने किताबमा त्यो बारेमा ती पात्रहरूको बारेमा जो मानिसहरूलाई हामीले कन्भिन्स गर्न खोज्यौँ र हाम्रा सूचनाहरू बाहिर पठाउन खोज्यौँ, ती पात्रहरूको बारेमा मैले यथेष्ट लेखेको छु। थुप्रै साथीहरूले हामीलाई सहयोग पनि गर्नुभयो।
भिडियोमा नि भनिदिनु मिल्छ को को हुनुहुन्थ्यो?
हजुर हजुर, यही छ, किताबमै छ होइन। अब राजकुमार विष्ट भन्ने एकजना साथी हुनुहुन्थ्यो होइन। अब अरू थुप्रै साथीहरू हुनुहुन्थ्यो जो पब्लिस पनि भइसकेको छ, थुप्रै साथीहरूले त्यो बारेमा उल्लेख पनि गर्नुभएको छ, बाहिर छ होइन। मानवीय भावनाले उत्प्रेरित भएका थुप्रै सिपाही साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई थुप्रै सहयोग पनि गर्नुभयो। त्यसपछि हामीलाई के लाग्यो भने 10 महिना फुलबारी ब्यारेक राखिसके पछाडि हामीलाई चाहिँ हेलिकप्टरमा हालेर लिएर गयो र पछि थाहा पायौँ हामीले गजुरीमा लिएर गएको छ भनेर। 2-3 दिन पछाडि थाहा भयो यो एरिया यो हो भनेर। हामीले आफ्नै अनुमानको भरमा गजुरी भन्ने थाहा पायौँ, कोही सेना सिपाहीहरूले बोल्दैन थियो त्यहाँ। त्यसपछि बिस्तारै त्यो ब्यारेकको जुन संरचना थियो त्यो संरचनाको हामीले स्टडी गरिसके पछाडि हामीलाई के लाग्यो भने यो एउटा कमजोर ठाउँ हो, कमजोर ठाउँबाट भाग्न सकिन्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। निष्कर्ष निकालिसके पछाडि हामीले प्लान बनायौँ। अब यो टिममा भएका जस्तो साथीहरू हाम्रो चाहिँ शैलेशजी हुनुहुन्छ होइन, रविन्द्रजी हुनुहुन्छ, विप्लवजी हुनुहुन्छ, उहाँहरू चाहिँ युद्धभित्र पनि जनयुद्धभित्र पनि योद्धाहरू हुनुहुन्थ्यो, जनमुक्ति सेनाहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ युद्धको प्लानहरू बनाउनु भयो। प्लान बनाइसके पछाडि यसरी यसरी भाग्ने भनेर प्लान बनाउनु भयो र त्यो प्लान मुताबिक हामीले योजनाहरू बनायौँ। बिस्तारै हाम्रा चाहिँ यातनाका कारणले असाध्यै कमजोर भएका शरीरहरूलाई बिस्तारै हामीले एक्सर्साइज गरेर चाहिँ चुस्त बनाउन थाल्यौँ। त्यसपछि बिस्तारै बिस्तारै अब हामी यहाँबाट निक्ले पछाडि सुरक्षित ठाउँमा पुग्न सकिन्छ भन्ने लाग्न थाल्यो र हामीले चाहिँ दसैँको दिनलाई चाहिँ त्यहाँबाट भागौँ भन्ने प्लान बनाएको थियौँ। सेनाको असाध्यै बलियो त्यो बाउन्ड्रीको कारणले गर्दा उनीहरूको चाहिँ रेखदेख असाध्यै सक्रियतापूर्वक चाहिँ उनीहरू त्यो दिन केही घटना हुनसक्छ भने जस्तो चाहिँ भावमा उनीहरू थिए र त्यो दिन हामी निस्किन सकेनौँ। र हामीले सोच्यौँ अब तिहारको दिन अर्को आउँदैछ, उनीहरूको चाहिँ त्यहाँको सुरक्षा अवस्था अलिकति कमजोर होला, त्यही कमजोर अवस्थाको बेलामा हामी त्यहाँबाट फेरि भागौँला भन्ने हामी प्लान बनाइरहेको थियौँ। त्यो बेला हामीले सुन्यौँ प्रकाश बस्नेतको एकजना दाइलाई जनमुक्ति सेनाले काठमाडौँमा चाहिँ हत्या गरेको थियो। उसैको बदला लिनको लागि उनी जुन ठाउँमा पुग्छन् त्यो ठाउँमा त्यहाँका माओवादी बन्दीहरूलाई उनले चाहिँ चरम यातना दिने वा चाहिँ हत्या गर्ने सम्मका कामहरू गरेको भन्ने हामीले सुनेका थियौँ ब्यारेकभित्रै पनि। अनि हामीलाई एकजना त्यहाँको सिपाहीले भने कि यहाँ एउटा प्राविधिक तालिम हुँदैछ, 7 दिने तालिम हो, त्यो तालिमको आज तिहारको दिन चौथो दिन हो र सातौँ दिन जब समापन हुनेछ तिमीहरूलाई यो मुन्तिरको खोल्सोमा लगेर सबैलाई मारिनेछ, त्यो सूचना मैले पाएको छु, अब तिमीहरूको केही कुरा छ भने भन है, म तिमीहरूको परिवारसँग पुर्याइदिन्छु भनेर बडो भावुक हिसाबले मार्मिक हिसाबले उसलाई हामीलाई सुनाइसके पछाडि अब हामीले उसलाई भन्ने कुरा त केही थिएन। त्यसपछि हामीले सोच्यौँ अब तिहारको दिन त हामी जसै भाग्नुपर्छ, योभन्दा उता हामीसँग कुनै समय बाँकी रहने छैन। त्यसपछि हामीले तिहारको दिनलाई भाग्ने प्लान बनायौँ र बेलुका 5 बजे खाना लिएर, पिपा भन्छन् खाना लिएर आउने मानिसहरूलाई, सिपाहीहरूले खाइसके पछाडि बाँकी रहेको खाना हामीलाई लिएर आउँथे। पिपाले खाना लिएर आएर त्यहाँ छोडिदियो। छोडिदिए पछाडि त्यहाँ 3जना सिपाहीहरू बस्थे। एकजना चाहिँ नगरकोटतिरको तामाङ दाजु हुनुहुन्थ्यो, अर्को चाहिँ एकजना चितवनको, पछि थाहा पायौँ हामीले उहाँको सबै परिचय, चितवनको एकजना खोपना छतकुल्ली भन्ने बुवा हुनुहुन्थ्यो र एकजना चाहिँ उदयपुरको, अहिले कटारी बजारमा बस्नुहुन्छ भन्ने सूचना छ मसँग, एकजना चाहिँ हरि निरौला भन्ने साथी हुनुहुन्थ्यो। त्यो मध्ये चाहिँ खोपना दाई चाहिँ बहिनीको घरमा टिका लाउन जानुभएको थियो। बाँकी दुईजना थिए, राई दाजु र अर्को चाहिँ निरौला दाजु। अनि राई दाजुलाई हामीसँग केही पैसाहरू थियो, घरबाट चाहिँ साथीहरूले विभिन्न सम्पर्क सूत्रहरू प्रयोग गरेर सिपाहीहरू मार्फत चाहिँ मगाएका पैसाहरू थिए। त्यो पैसा दिएर ल तपाईँ अलिकति रक्सी चुरोट खानुहोस् अनि हामीलाई पनि चुरोट ल्याइदिनुहोस् भनेर चाहिँ साथीले पठाएपछि ऊ चाहिँ गेटतिर गएको थियो। त्यही मौकामा हरि निरौला जम्मा एकजना बाँकी थिए। अनि खानाको लागि हामीलाई कोठाबाट बाहिर निकालेर खाना खुवाउँथ्यो। अनि खाना खाइसकेर जब हात बाँध्ने बेलामा हतगडी लगाएको हुन्थ्यो, खुट्टामा पनि साङ्लो लगाएको हुन्थ्यो। त्यसपछि हात खोलेको बेलामा चाहिँ त्यो मध्येको हाम्रो प्री प्लान अनुसार साथीले चाहिँ उसको घाँटी चाहिँ समातिहाल्नुभयो र उसको हतियार खोस्नुभयो। त्यसपछि हामीले तिमीलाई एरेस्ट गरिसक्यौँ, अब हामी हाम्रो योजनामा छौँ, तिमीलाई मारिदिउँ कि हामीलाई सहयोग गर्छौ भनेर चाहिँ साथीले सोधिसके पछाडि म तपाईँहरूलाई सहयोग गर्छु, नमार्नुहोस् भने। त्यसपछि अनि भित्र रहेका हतियारहरू SLR थियो त्यो बेला, सेल्फ लोडिङ राइफल, अरू दुईवटा हरि निरौलासँग भएको र अरू दुईवटा राइफलहरू अनि अरू केही बमहरू साथीहरूले त्यहाँबाट चाहिँ कब्जा गर्नुभयो। त्यसपछि कहाँ कहाँ माइन बिछ्याएको छ अलरेडी त्यो हरि निरौलाले भनिसकेपछि त्यसलाई साथीहरूले डिस्पोज गर्नुभयो र हामी सेनाहरूले चाहिँ बाहिर भाग्नु पर्दाखेरि वा बाहिर निस्किनु पर्दाखेरि प्रयोग गर्ने चाहिँ चोर बाटो प्रयोग गर्दै गर्दै हरि निरौलालाई अगाडि लाएर हामी त्यहाँबाट ब्यारेकबाट बाहिर निस्क्यौँ। यो 2061 सालको कार्तिक 29 गते तिहारको 5:15 बजेको समय थियो। जब हामी त्यहाँबाट बाहिर निस्क्यौँ, हतियार भएका साथीहरू अगाडि जानुभयो र म पछाडि छुटेँ। म शारीरिक हिसाबले एकदम अपाङ्ग भएको थिएँ। सेनाले पिट्दा पिट्दा शरीरका अङ्गहरू नचल्ने अवस्थामा थिएँ र दुईवटा खुट्टै राम्रोसँग चल्दैन थिए। मेरो हात त देखिहाल्नुभयो, अपाङ्ग नै छ। अनि त्यो बेलामा म छोडिएँ, साथीहरू अगाडि जानुभयो। करिब करिब हामी निस्केको 20 मिनट पछाडि त्यो राई दाजु आउनुभएछ। राई दाजु आउँदा त्यहाँ कोही पनि छैन, बन्दीहरू पनि छैन, बन्दीलाई कुर्न बसेको मान्छे पनि छैन। अनि उहाँलाई लागेछ ल आज यिनीहरूले चुटाइ खाने भयो भनेर, पक्कै हाकिम कहाँ लिएर गयो, चुट्दै होलान् भनेर। अनि एकछिन बस्नुभएछ, चुरोट खानुभएछ। अनि पछि चाहिँ के गर्दैछ केटाहरूलाई भनेर यसो सुन्दै गएको त कहीँ चालचुल केही छैन है। त्यस पछाडि अनि उहाँ यताउति हेर्नुभएछ, कहीँ चालचुल नभएपछि होइन म बाहिर चुरोट लिन गएको, त्यहाँ त ती माओवादीहरू कोही पनि छैनन्, हरि पनि छैन भनेर भनिसके पछाडि अनि बल्ल हामी त्यहाँबाट भागेको कुरा आधी घन्टापछि बल्ल सेनाले थाहा पायो। हामी भागेको कुरा आधी घन्टापछि थाहा पायो।
कहाँ पुग्नु भएको छ त्यतिखेर तपाईँहरू?
हामी त्यहाँबाट हाइवे त्यहाँबाट जुन त्यो गजुरी ब्यारेकको पूर्वपट्टि वन छ, त्यो वन क्रस गरेर त्यसपछि हाइवे क्रस गरेर त्यहाँ गलौँदी खोला भनेर एउटा बोर्ड पनि छ, तपाईँहरू जाँदा देख्न सक्नुहुन्छ। त्यो गलौँदी खोलाबाट साथीहरू माथि गइसक्नु भएको रहेछ, म पनि क्रस भइसकेको थिएँ त्यहाँ। जब हाइवे क्रस भए साथीहरूले सोच्नुभएछ हरि निरौलालाई लिएर गयौँ भने उनको पनि उनलाई पनि जोखिम, हामीलाई पनि समस्या हुन्छ भनेर साथीहरूले त्यहीँ छोडिदिनु भएछ। हरि निरौला चाहिँ विपरीत दिशाबाट भागेर ब्यारेकतिर आउँदै गर्दा म ब्यारेकतिरबाट चाहिँ अगाडि बढिरहेको थिएँ। उहाँले मलाई देख्नुभयो तर केही गर्नु भएन। त्यसपछि उहाँ चाहिँ ब्यारेकतिर आउनुभयो। ब्यारेकमा आइसके पछाडि पछि थाहा पायौँ हामीले, ब्यारेकमा आइसके पछाडि उहाँले यता यता गएछन् माओवादीहरू भनेर भनिसके पछाडि अनि हामीलाई खोज्नको लागि त्यहाँबाट 20 किलोमिटर पर फेरि अर्को ब्यारेक थियो, त्यहाँबाट बैरेनी ब्यारेकबाट अनि यता पछि सुन्यौँ हामीले चितवनतिरबाट गएर 7 ठाउँबाट सेनाहरू घेरा हालेर गएछन्। घेरा हालेर गए। रातभरिमा त्यहाँबाट माथि एउटा सिरान्चोक भन्ने ठाउँ छ, 3-4 घन्टा माथि, त्यहाँ अरू सबै साथीहरू चाहिँ त्यहाँ पुग्नु भएछ। म चाहिँ बाई the way जम्मा रातभरि हिँड्दा 2 घन्टाको बाटोमा पुगेछु, किनभने मेरो खुट्टाहरू कमजोर भएको थिए। घिर्सिँदै घिर्सिँदै हिँड्दा 2 घन्टाको बाटोमा पुगेछु। जब म बिहान जुन गाउँमा पुगेँ त्यो गाउँमा अलरेडी सेनाहरू गएर बसिरहेको रहेछ, घेरेर बसिरहेको रहेछ। त्यहाँका मानिसहरूले, त्यहाँका स्थानीयहरूले मलाई बचाए होइन। एक हप्तासम्म म त्यही गाउँमा बसेँ। त्यो गाउँमा मेरो पछिल्लो जानकारीमा त्यो बेलासम्म कोही पनि माओवादीहरू प्रतिबद्ध कार्यकर्ताहरू थिएन, रहेन रहेछन्। त्यही पनि त्यहाँका राप्रपा काङ्ग्रेसका मानिसहरूले बचाएर एक हप्ता म बसेँ त्यहाँ। त्यसपछि त्यहाँबाट निक्लेर अनि सुरक्षित भएर आएको। अब त्यो बेला जुन दिन हामी ब्यारेकबाट निस्क्यौँ, त्यो निस्किएको राति कृष्णभिरमा माओवादीको जनमुक्ति सेनाले एम्बुस थापेर बसेको रहेछ। र जब हामी त्यहाँबाट निक्ल्यौँ, हामी निक्लेपछि हामीलाई खोज्न गएका सेनाहरू त्यो एम्बुसमा परेछन्। ठुलो क्षति भयो कृष्णभिरमा त्यो बेला शाही नेपाली सेनाको, तत्कालीन सेनाको। र उनीहरूलाई लाग्यो कि अब यो माओवादीहरू यहाँ चाहिँ आक्रमण गर्नु र उहाँबाट भाग्नु उनीहरूको चाहिँ प्री प्लानको कुरा हो भन्ने लागेछ। लागिसके पछाडि उनीहरूले गाउँ गाउँमा जो हामीलाई खोज्न गएको थिए उनीहरू त्यसपछि फर्केर आए। फर्केर आएको कारणले गर्दा उनीहरूले ठुलो स्केलको खोज तलास गरेनन् र गर्न नगरे पछाडि हामी बाँच्यौँ। स्पेसल्ली म चाहिँ त्यसरी उनीहरूको करिब करिब 2 मिनटको, उनीहरू र म बिच जम्मा 2 मिनटको दूरीमा म दिनभर रहँदा पनि उनीहरूले भेउ पाएनन्। र बेलुका उनीहरू जब फर्केर ब्यारेकमा आए त्यसपछि अनि गाउँलेहरू कहाँ गएर बसेँ म, त्यसरी फर्केर आएको।
ब्यारेकभित्र पनि तपाईँहरूलाई सपोर्ट गर्ने मान्छेहरू हुन्थे?
ब्यारेकभित्र यस्तो छ, ब्यारेकमा सामान्य सिपाहीहरू त एकदमै तल्लो स्तरको गरिब परिवारको मानिसहरू नि गएका छन् होइन। ती मानिसहरूका आफन्त इष्टमित्रहरू कोही न कोही माओवादी मुभमेन्टमा कहीँ न कहीँ थिए, उनीहरूले भनेर वा नभनेर एउटा कुरा। दोस्रो कुरो, 56 माओवादीले जनयुद्ध सुरु गरे पछाडिको 56-57 सालसम्म माओवादीहरूले स्थानीय स्तरका विकृति विसङ्गतिको विरुद्ध चाहिँ थुप्रै काम कारबाही गरे। त्यसले गर्दा सबैतिरका मानिसहरू प्रभावित थिए। जब सङ्कटकाल आयो त्यसपछि युद्ध भयो, अलिक क्रूर हुन थाल्यो होइन। क्रूर भइसके पछाडि स्वाभाविक हिसाबले युद्धका विरोधीहरूको खेमालाई राम्रो लाग्ने कुरो पनि हुँदैन थियो। त्यो बेलासम्म जाँड रक्सी विरुद्ध अभियानहरू जो थिए होइन, जुवा तास विरुद्ध अभियानहरू थिए होइन, विकृति विरुद्धको आन्दोलनमा सबै सेना पुलिस सबैका परिवारहरू चाहिँ हामीप्रति पोजिटिभ थिए त्यो बेला। त्यही भएर त्यसको प्रभाव चाहिँ ब्यारेकमा पनि थियो। र सङ्कटकालको सुरुको वर्षमा 58 सालमा म जब पक्राउ परेँ त्यो बेला त सेनाको हाकिमहरू आउँदाखेरि भन्थे, ए यसलाई पिट भनेर भन्थे। त्यसपछि सेनाको जवानले एक दुई लात्तो हानेपछि अनि जब हाकिम जान्थ्यो, भोलि यिनीहरू मन्त्री भएर आउलान्, ठुलो मान्छे बन्लान्, किन पिट्नु, राजनीतिक मुभमेन्ट हो यो, यी अपराधी होइनन् भनेर उनीहरू भन्थे, हामीलाई सुनाउँथे, हामीले सुन्ने गरेर भन्थे।
तपाईँसँगै त्यतिखेर जेल ब्रेक गरेका तपाईँका सहकर्मी साथीहरू अहिले कहाँ कहाँ हुनुहुन्छ होला उहाँहरू?
हजुर, अब हजुर अस्ति भर्खर पनि भेट भएको थियो।
उहाँहरूसित कन्ट्याक्ट हुन्छ तपाईँको?
हामी चितवनमा जुन कोपनाथ छतकुल्ली त्यो बेला इन्चार्ज हुनुहुन्थ्यो, हामीलाई चाहिँ हामीलाई थुनेर राखेको ठाउँको एउटा पोस्टको इन्चार्ज हुनुहुन्थ्यो, उहाँ हल्दार हुनुहुन्थ्यो। उहाँलाई भेट्नको लागि हामी दुईचोटि गयौँ उहाँको घरमा। यी साथीहरूसँग अहिले पनि मेरो भेट हुन्छ। यीमध्ये जस्तो यहाँ चित्रमा देखिने साथीमध्ये एकजना उहाँ विप्लवजी बद्री खड्का, उहाँ दोलखाको काटाकोटीबाट आउनुभएको हो। उहाँ चाहिँ लेखनाथको एउटा सेनाको एम्बुसमा परेर मारिनु भयो।
पोखरामै।
बडो दर्दनाक हिसाबले ढुङ्गै ढुङ्गाले किचेर उहाँलाई मार्यो भन्ने सुनियो। त्यो बाहेकको एकजना सेवक भन्ने यहाँ गोर्खा फुजेलको साथी हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो यो रातो चाहिँ टी सर्टमा। उहाँ चाहिँ जनमुक्ति सेनामा हुनुहुन्थ्यो। जनमुक्ति सेनामा पछि क्यान्टोनमेन्टमा पनि उहाँ त्यहीँ हुनुहुन्थ्यो। क्यान्टोनमेन्टमा कोही गलत मानिसहरूले दिएको सूचनाको आधारमा जनमुक्ति सेनाभित्रै उहाँले ठुलो यातना पाउनुभयो। उहाँले युज गरेको एउटा फोन नम्बरबाट कसैले ब्ल्याकमेलिङ गरेको भन्ने सूचनाको आधारमा उहाँलाई ठुलो यातना भयो, दुश्मनलाई भन्दा पनि ठुलो यातना भयो। र उहाँ त्यहाँबाट निस्किए पछाडि अहिले अरबियन कन्ट्रीतिर चाहिँ मजदुरी गर्दै हुनुहुन्छ। त्यो बाहेकको शैलेशजी, हाम्रो प्रकाश खनालजी, उहाँ चितवनकै बासिन्दा हो, चितवनमै हुनुहुन्छ उहाँ, पूर्वी चितवनमा। उहाँ चाहिँ गाई पालेर बस्नु भएको थियो। अहिले पनि सामान्य खेतीपाती किसानी, नेकपाको शुभचिन्तक हुनुहुन्छ। उहाँ त्यस पछाडि विप्लव माओवादीमा रहनुभयो। विप्लव माओवादी पछाडि अहिले चाहिँ नेकपामा हुनुहुन्छ उहाँ। र त्यस यताको एकजना रविन्द्र, उहाँ सिन्धुपाल्चोकको साथी हो। उहाँ अहिले चितवनमा हुनुहुन्छ, चितवनको भण्डाराको छेउछाउतिर। उहाँ चाहिँ चना चटपट बेचेर बस्नुहुन्छ, दुईवटा छोरीहरू छन्, परिवारसँग सँगै हुनुहुन्छ। र अर्को चाहिँ बिगुलजी हुनुहुन्छ, उहाँ पनि पूर्वी चितवनको हो। उहाँको कुखुरा फार्म छ। उहाँको श्रीमती शारदा हुनुहुन्थ्यो, युद्धको कार्यकर्ता हो उहाँ।
युद्धमा होल्ट्यामर हुनुहुन्थ्यो, पछि उहाँको डेथ भयो। र अर्को ठाकुर सिंह तामाङ भन्ने यो छेउको दाई हुनुहुन्छ, उहाँ चाहिँ धादिङको गाउँतिर कतै जाँड रक्सी खाएर हिँड्नुहुन्छ होला। यस्तो छ यो टिम चाहिँ, यस्तो देखिन्छ। र यी बाहेक जो मानिसहरू हामी ब्यारेकमा बस्दा, म 16 महिना ब्यारेकमा बसेँ। 16 महिना ब्यारेकमा बस्दा सेनाले समातेर पक्राउ गरेर राखेका थुप्रै मानिसहरू बाहिर निस्किएनन्। ती मानिसहरू, थुप्रै मानिसहरूलाई चाहिँ सेनाले भित्रैबाट बेपत्ता बनाएको छ। थुप्रै मानिसहरू हाम्रा अगाडि थुप्रै मानिसहरू चाहिँ बेपत्ता पारिएका छन्। शान्ति प्रक्रिया पछाडि मैले नेताहरूलाई व्यक्तिगत हिसाबले बाबुराम भट्टराई, प्रचण्ड, मोहन वैद्य पार्टीका मिटिङहरूमा वा एक्ला एक्लै भेट्दा पनि यी मानिसहरूलाई यसरी मारेको छ सेनाले, यसरी बेपत्ता पारेको छ, यी मानिसहरू यहाँ थिए, यी मानिसहरूलाई यातना दिने, हाम्रा साथीहरूलाई यातना दिने यी सिपाहीहरू हुन्, यी हाकिमहरू हुन् भनेर मैले उहाँलाई बताएको छु है, धेरैचोटि भनेको छु। जस्तो चुनु गुरुङकै कुरा गर्नुहुन्छ भने चुनु गुरुङलाई ब्यारेकभित्रै बलात्कार गरे। बलात्कार गरेपछि उहाँ करिब करिब 15 दिनसम्म 24 घन्टा रोएर बिताउनु भयो। 24 घन्टा 15 दिनसम्म केही नखाइकन। त्यही अवस्थामा उहाँलाई पछि लगेर हत्या गरे होइन। यस्ता थुप्रै घटना छन्। यी घटनाहरू मा चाहिँ जो अपराधी छन्, आम जनताका छोराछोरीहरूलाई बिना कसुर बिना अपराध विचारको आस्था राखेकै कारण विचारकै कारणले मारिएका छन्, ती मानिसहरूको खोजी गर्नुपर्छ भनेर म थुप्रैचोटि भनेको छु। तर नेताहरूले कहिल्यै पनि यो विषयलाई सिरियसली गम्भीरतापूर्वक कहिल्यै पनि लिएन।
गरिब जनताका लागि नै हो हामीले लडेको यो र भोलि सर्वहारा वर्गको मुक्ति आन्दोलन भनेरै लाग्नु भएको के लाग्छ दाइ अहिले चाहिँ, अहिलेको स्थितिमा चाहिँ?
यो परिवेशका दुईटा पक्ष छन्, एउटा वस्तुगत पक्ष छ, एउटा भावनात्मक पक्ष छ। समाजको रूपान्तरणको लागि जो मानिसहरू युद्धमा लागे, युद्धको जसले आह्वान गर्यो र जो मानिसहरू युद्धमा लागे, जो मानिसहरू युद्धमा लागेको कारण बेपत्ता भए, मारिए, चरम यातना खेप्न बाध्य भए, बलात्कृत भए र तिनका परिवारहरू टुटफुट भए होइन, विभाजित भए र परिवारले वास्तवमै सामाजिक हैसियतै गुमाएको जस्तो अवस्थामा, दयनीय अवस्थामा आर्थिक र सामाजिक हिसाबले जो बाँचिरहेका छन्, त्यो एउटा दर्दनाक पाटो है। यसको क्षतिपूर्ति हुनुपर्छ। यो सबैतिर उठेको प्रश्न हो, यो जायज सवाल पनि हो। बिस्तारै अब बहुलवादी समाजमा आयो, आम मानिसहरूले आफूलाई मन लागेका कुरामा बोल्न पाएका छन्, भन्न पाएका छन्, व्यवस्थाको विरोध गर्न पाएका छन् हो। समाजको सामन्ती चरित्र फेरिएको छ। जातीय, क्षेत्रीय, लैङ्गिक हिसाबले, भौगोलिक हिसाबले अपमानित भएका मानिसहरू, शोषणमा परेका मानिसहरू र हामी केही गर्न नसक्ने अवस्थामा भयौँ र एउटै देशमा पनि हामी चाहिँ तल्लो स्तरका, तल्लो दर्जाका मानिस भयौँ भन्ने जुन हिंता थियो, त्यो हिंताको विरुद्धको एउटा ठुलो शङ्खघोषी, ठुलो लडाइँ थियो। त्यो चाहिँ माओवादी जनयुद्धले त्यसलाई चाहिँ ठुलो आवाज दियो र फेर्न सफल भयो हो। तर समाज फेरिनु र आम मान्छेको जीवन फेरिनु एउटै कुरा होइन। यो समाज फेरियोस् वा नफेरियोस्, तर आम मानिसहरूका जीवनहरू फेरिनुपर्छ। आम मानिसहरू जसको जीवनमा अहिले पनि 20 वर्ष अगाडिकै पीडा छन्, आर्थिक हिसाबले, सामाजिक हिसाबले, तिनका घर रोजगार छैन, तिनका घर शिक्षा स्वास्थ्यको राम्रो प्रबन्ध छैन हो। त्यसलाई फेर्नको लागि माओवादी मुभमेन्ट सफल भयो कि भएन, यो चाहिँ गम्भीर समीक्षाको विषय हो।
यति चाँडै माओवादी विलीन हुने जुन जनयुद्धको अवशेष थियो नि, सब तहसनहस हुने यो बेला आइसकेको भएको हो कि के लाग्छ तपाईँलाई चाहिँ यो?
माओवादी जनयुद्धको विधिवत कानुनी समापन पछाडि बाबुराम भट्टराईले एक ठाउँमा भन्नुभएको छ, हामीले नेपाली समाजको एउटा महत्त्वपूर्ण कार्यभार पुरा गऱ्यौँ है। हतियारको बलको प्रयोगले होइन, हिंसाको सिद्धान्तले होइन, समाजमा सधैँभरि समस्या रहिरहन्छ। जबसम्म समाज हुन्छ तबसम्म सामाजिक अन्तर्विरोधहरू भइरहन्छ। समाजलाई फेर्नको लागि हामीले हतियारहरू फेर्नु पर्थ्यो, हामीले हतियार फेर्न जान्नौँ। हामीसँग उही युद्धकै दम्म थियो, युद्धकै धङधङ्गी थियो, हामी युद्धकै शासकहरू जस्ता भएको थियौँ। त्यही भएर हामीले बिस्तारै बिस्तारै आफूलाई शासक ठान्न थाल्यौँ। बाँकी रहेका राजनीतिक पार्टी वा बाँकी रहेको चाहिँ कमजोर समुदायलाई हामीले चाहिँ शासित ठान्न थाल्यौँ।
त्यसपछि बिस्तारै माओवादी जनयुद्ध शासितहरूको व्यवस्था होइन, शासकहरूको व्यवस्था जस्तो बन्यो। त्यसपछि त्यहीँभित्र शक्ति सङ्घर्ष, ठुला ठुला शक्ति सङ्घर्षहरू भए र त्यहाँभित्रका शासकहरूले जितेर शासितहरू त्यहाँबाट बाहिर निक्ले। त्यसपछि विभाजन भयो, टुक्रा टुक्रा भयो।
के भन्नुहुन्छ तपाईँ यो विषयमा?
मलाई लाग्छ माओवादीको सुप्रिम कमान्डर तत्कालीन प्रचण्डले यसको जवाफ दिनुपर्छ। जो मानिसहरू मारिए, जो मानिसहरू बेपत्ता छन्, घाइते छन्, बलात्कृत भएका छन्, अपाङ्ग छन्, जसका परिवारमा बाबुआमा मारिएर छोराछोरीको बिचिल्ली भएको छ, जसका घरमा छोराछोरीहरू मारिएर बुढा बाआमाको बिचिल्ली भएको छ, तिनको परिवारलाई क्षतिपूर्ति दिनुपर्छ। क्षतिपूर्ति यो मानेमा दिनुपर्छ, जसले जनयुद्धको नेतृत्व गर्यो, जो नेताहरू छन् ती अहिले नयाँ शासकहरू बनेका छन्। हो, तिनका अहिले झुपडी होइन, तिनका महलहरू छन्, तिनका घरमा अहिले ठुला ठुला भोज भतेर चल्छ। अनि तिनलाई नि त्यो ठाउँमा पुर्याउनको लागि जो मानिसहरू लडे तिनको घरमा यस्तो बिचिल्ली, जो चाहिँ भर्याङ चढेर माथि गए तिनका घर महल हुन पर्ने, जसले तिनलाई बोकेर उहाँसम्म पुर्याए तिनका घर चाहिँ झुपडीको झुपडी हुनुपर्ने। तर प्रचण्डले जवाफ दिनुपर्छ, प्रचण्ड मण्डलीले जवाफ दिनुपर्छ। ती जो मानिसहरू लडे, मरे, बेपत्ता भए, बलात्कृत भए, ती मानिसहरूले न्याय नपाउने, तिनीहरूको एकमुष्ट न्याय के प्रचण्डले मात्रै पाएर हुन्छ? जवाफ दिनुपर्छ। यदि जवाफ दिइँदैन भने जवाफ खोजिनुपर्छ, तपाईँ हामीले खोज्नुपर्छ। कुनै पनि मानिसलाई एउटा युद्ध, एउटा क्रान्तिलाई निष्कर्षमा पुर्याउन सक्छु भन्ने तपाईँसँग सङ्कल्प छैन भने त्यो क्रान्तिमा होमेर मराउनु भनेको राजनीतिक लक्ष्य होइन, त्यो अपराध हुन्छ। त्यो अपराधको भागीदार हुनुपर्छ नेताहरू।